जीवित परमेश्वरको वचन, सेवा अनि संगतिको निम्ति अमरनाथ कार्की अफिसियल युट्युब च्यानलमा स्वागत छ।
मण्डली विश्वासी मित्रहरू, आजको यो सुन्दर साँझमा फेरि पनि यहाँहरू सम्पूर्णलाई जयमसिह साथै ख्रिस्टीय अभिवादन भन्न चाहन्छु। आजको यो सुन्दर समयमा तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्नलाई फेरि पनि हामीसँग एकसाथ तपाईँहरू सबैजना भेला भइसक्नु भएको छ र आजको वचन अनि सेवा संगति लिएर म उपस्थित भइसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ यति बेला अमरनाथ कार्की अफिसियल युट्युब च्यानल भने म छु तपाईँहरूको साथमा अमरनाथ कार्की। मण्डली विश्वासी मित्रहरू, आजको यो असल साँझमा प्यारो प्रभु येशूको जय जयकार, उहाँको हजुरी, उहाँको समीपमा आउनलाई आज हामीले फेरि पनि यो शक्ति पाएका छौँ अनि यो असल समय पाएका छौँ। र हामीले जब हामी परमेश्वरको नजिक जान्छौँ हामीलाई केही न केही कुराको फाइदा हुँदछ अनि हामीले धेरै कुराको फाइदाहरू ल्याइराखेका छौँ र धेरै कुराको फाइदाहरू हामीले उठाइराखेका छौँ भने परमेश्वरले हामीलाई कुन कुन कुरामा चेतावनी दिनुहुन्छ त भन्ने कुरामा हामी विश्वस्त हुनुपर्दछ। जीवित परमेश्वरले हामीलाई सिकाउनु भएका धेरै कुराहरू छन्, धेरै ज्ञानहरू छन्, धेरै सन्दर्भका कुराहरू छन्, हैन? हामीले एउटा मात्रै बाइबलमा धेरै विषयहरू हामीले पाउँदछौँ, तर आज भने यहाँहरूको माझमा अलिकति फरक कुराहरू लिएर फेरि पनि उपस्थित भइसकेको छु। मलाई आशा छ तपाईँहरू निरन्तर हाम्रो च्यानलमा आइराख्नु भएको छ भने नयाँ मण्डली मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन हामीले नियमित बिहान अनि बेलुका लिएर आइराखेको वचनलाई तपाईँहरूले विश्वसभामा पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दछु। यदि तपाईँको घर, टोल, छर छिमेक, आफन्त, इष्टमित्रमा कोही बिरामी हुनुहुन्छ भने तपाईँहरूले हामीलाई प्रार्थनाको निम्ति कमेन्ट गरिदिनुहोला अथवा भिडियोको अन्तिम भागमा यता लास्ट भागमा राखिएको डिस्क्रिप्सनमा राखिएको नम्बर अथवा अगाडि स्क्रिनमा राखेको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, आज हामी एउटा सानो खण्डलाई हेर्छौँ र पनि परमेश्वरको वचनलाई हामीले फेरि तपाईँहरू कति सानो सानो भन्नुहुन्छ भन्नुहोला, तर खण्ड वचन थोरै टपिक हुन्छ, तर हामीले बुझ्नुपर्ने गहिराएका कुराहरू हुन्छन् अनि धेरै गहिराएका कुराहरू अनि आत्मिक कुराहरूले हामीलाई डोर्याइराखेको हुन्छ भने परमेश्वरसँग हामी नजिक हुनलाई, उहाँको हजुरीमा जानलाई सानो वचनको टपिकले ठुलो झुन्डलाई निर्माण गरेको हुन्छ। हालेलुया। आउनुहोस् सबैजना, हाम्रो 3000 सब्सक्राइबर हुनुभएको छ भर्खरै। यहाँहरू सबैजना जति पनि सब्सक्राइबर हुनुहुन्छ यहाँहरू सबैजनालाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू सबै 3000 सब्सक्राइबलाई, जो जतिले 3000 मित्रहरूले हाम्रो च्यानललाई सब्सक्राइबर गर्नुभएको छ, तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। आउनुहोस्, आजको विषयलाई यहाँहरूको माझमा अगाडि लैजान चाहन्छु। तपाईँलाई अघि बढ्न नदिने केही तत्त्वहरूको विषयमा आज हामीले हेर्नेछौँ है। आज तपाईँलाई अघि बढ्न नदिने केही तत्त्वहरू छ, त्यो तत्त्वहरूको विषयमा हामीले केही कुराहरूलाई बोल्नेछौँ। आजको वचनको शीर्षक छ अघि बढ्न नदिने तत्त्वहरू है। पहिलो विषयमा हामीले आज हेर्नेछौँ परमेश्वरले तपाईँलाई अघि बढ्न नदिने तत्त्वहरू के के हुन् त, अघि बढ्न नदिने कुराहरू के के हुन् त, तिमीलाई बाधा अर्चना आउँदछ भने के भन्नुभएको छ, मलाई पुकार। हामीमा जीवित परमेश्वर हुनुहुन्छ। जीवित परमेश्वरको वचनलाई हामीले वास्ता गरेका छौँ, उहाँको वचनलाई हामीले नियमित पालना गरेका छौँ, उहाँसँग हामी रहिरहेका छौँ भने परमेश्वरको वचनद्वारा हामीले पक्कै पनि आशिष पाएका छौँ, निगाह पाएका छौँ, त्यो शक्ति प्रेरणा पाएका छौँ। अब यतिका पाइँदा पाउँदै पनि, यो सबै कुराहरू हामीले पाउँदा पाउँदै पनि परमेश्वरबाट अझै पनि हामीलाई केही चिजले टाढा लैजाँदैछ है, हामीलाई केही सङ्गतले टाढा लैजाँदैछ है, केही बहानाले हामीलाई टाढा लैजाँदैछ, केही गुनासो फिक्रीहरूले हामीलाई टाढा लाँदैछ, केही साथीभाइहरूले हामीलाई टाढा लैजाँदै हुनुहुन्छ। यो हो परमेश्वरको राज्यबाट टाढा हुनलाई परमेश्वरबाट टाढा बढाउने तत्त्वहरू अथवा हामीलाई अघि बढ्न नदिने तत्त्वहरू छन्, जसलाई चाहिने मैले आज यहाँहरूको माझमा 5 भागको रूपमा लिएर आएको छु। र अब हेर्नुहोस्, पहिलो शब्द हो अल्छी। अल्छी जब हामीले गर्दछौँ हामी परमेश्वरको राज्यमा अगाडि बढ्न सक्दैनौँ। दोस्रो कुरा हो बहाना। जब हामी विभिन्न बहानाहरू बनाउँछौँ परमेश्वरको राज्यमा अघि बढ्न सक्दैनौँ। तेर्सो कुरा हो गुनासो। जब तपाईँले कसैसँग गुनासो गर्दै हुनुहुन्छ, तपाईँलाई कसैले गुनासो गरिरहेको छ भने तपाईँ अघि बढ्न सक्नुहुँदैन। अब अर्को रह्यो 4 नम्बरमा साथीभाइले तपाईँलाई कस्तो खालको सङ्गत छ, कुन खालको सङ्गतले तपाईँलाई अघि बढ्न नदिने तत्त्व दिएको छ है। तपाईँको साथीभाइमा पनि तपाईँलाई अघि बढ्न नदिने कुरामा भर पर्दछ।
भने पाँचौं कुरा हो आफन्तहरूबाट पनि तपाईँ अगाडि बढ्न नसक्ने कुराहरू हुन सक्छ। हुन त आफन्त, इष्टमित्र, टोल, छर, छिमेक यो सबै आदि इत्यादि कुराहरू नभई नहुने कुराहरू हो। तर पनि हामीलाई कतिपय ठाउँमा आफन्तले, साथीभाइले, गुनासो गर्ने व्यक्तिहरूले, बहाना रूपी हाम्रो जीवनमा आउने बहानाहरूले अनि हाम्रो आफ्नै शरीरमा आउने अल्छेपनले हामीलाई के गर्दछ त? परमेश्वरको राज्यमा अगाडि बढ्नलाई हामीलाई बाधा ल्याउँदछ। हालेलुया। तपाईलाई मैले यतिका भूमिका बाँधिसकेको छु र यो भूमिकाबाट तपाईले केही ज्ञान पक्कै पनि पाउनु भएको छ। अब आउनुहोस्, यो विषयमा आज हामीले केही कुराहरूलाई हेर्छौँ। आज हामीले तपाईहरूको माझमा केही कुराहरूलाई हेर्नेछौँ। कसरी हेर्दछौँ भन्दाखेरि आज हामीले जब चाहिँ नि तपाईँ सफलता हुनु छ भने तपाईँले यी पाँच कुराहरूलाई पक्कै पनि जित्नु पर्दछ। अब पहिलो कुरा तपाईँले कसरी जित्ने, कहाँबाट जित्ने, कुन हिसाबमा जित्ने भन्ने कुरालाई तपाईँले ध्यान दिनुपर्दछ। अब यहाँ तपाईँले ध्यान दिने कुराहरू यस प्रकारका छन् जो चाहिँ आज हामीले परमेश्वरले चुनी पठाउनु भएको र परमेश्वरले हामीलाई दिनुभएको केही वचनको टपिकहरूबाट हेर्नेछौँ। आउनुहोस्, आज हामीले यी पाँच कुराहरूलाई कसरी जित्ने त भन्ने कुराहरूमा हेर्नेछौँ। दुईवटा खण्डलाई मात्र हेर्नेछौँ। एफिसीको पुस्तक 3 अध्यायको 8 पदलाई तपाईहरूको माझमा अध्ययन गर्न चाहन्छु। यहाँ लेखिरहेको छ, सबै सन्तहरूमा, यो पावलले एफिससको मण्डलीलाई लेखेको सुसमाचारीय पत्रबाट तपाईहरूलाई मैले व्याख्या गर्दैछु। जब चाहिँ पावलले एफिससको मण्डली अनि त्यहाँका विश्वासी, त्यहाँका अन्य जातिहरू, त्यहाँका संसारिक व्यक्तिहरूलाई यो वचनले बोलिरहेका छन् अनि यो बोलिरहेको वचनबाट पावल चाहिँ परमेश्वरको अभिषिक्त जन भइकन परमेश्वरको राज्यमा अगाडि बढ्नलाई दिइएको एउटा टपिक हो। यो टपिकलाई तपाईँले वास्ता गर्नुपर्दछ। सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि, पावलले यो भनिरहेका छन्, म संसारको सबै मानिसबाट तुच्छ भए तापनि, हालेलुया, ख्रीष्टको अगाप्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गर्न भनेर मलाई यो अनुग्रह दिइएको हो। हालेलुया। तपाईहरूले एफिसीको पुस्तक 3 अध्यायको 8 पदलाई हेर्दै गर्नुहोस्। अब यहाँ यो भन्न खोजेको कुराहरू चाहिँ के हो त भन्दाखेरि मण्डली विश्वासी मित्रहरू, तपाईहरूले जब हरेक समयमा प्रभुसँग हुनुहुन्छ, परमेश्वरमा तपाईँ हुनुहुन्छ भने सबै सन्तहरूमा, आज सबै सन्तहरू पृथ्वीका सबै मानिसहरू हामी परमेश्वरका सन्तानहरू त हौँ, तर हामीले ती सबै सन्तहरूमा अत्यन्त तुच्छ भएर होइन, प्रेमिलो भएर, आशिषमा रहेर होइन, हामीले चाहिँ ख्रीष्टको अगाप्य सम्पत्तिको गुणघार धेरै सम्पत्तिको होइन, धेरै सम्पत्तिको उहाँको शक्तिशाली वचनको सुसमाचार अन्य जातिहरूलाई के गर्छ त प्रचार गर्ने भनेर पावललाई त्यहाँ के दिएको छ? अनुग्रह दिएको थियो। आज तपाईलाई आज यी पाँचवटा कुराहरूबाट तपाईँ टाढा रहनलाई, आज तपाईँले यी सबै पाँचवटा कुराहरूबाट टाढा रहनलाई तपाईँले सबै सन्तहरू, सबै पृथ्वीका जाति जातिहरूमा, पृथ्वीका सबै मानिसहरूलाई परमेश्वरको वचनको सुसमाचार प्रचार गर्नुहोस्। अनि तपाईँले वचन बोल्दै गर्दा, प्रचार गर्दै गर्दा पहिलो कुरा तपाईँको अल्छेपन हट्नेछ अनि तपाईँलाई परमेश्वरले चलाउनु हुनेछ। किन भन्दा तपाईँ परमेश्वरको कुरा गर्नुभएको हुन्छ नि त, परमेश्वरको कुरा तपाईँले बोल्नु भएको हुन्छ, परमेश्वरको वचनमा तपाईँ रहनु भएको हुन्छ, बाइबलीय पदलाई खण्डहरूलाई अध्ययन गरेर तपाईँले सुसमाचार सुनाउँदै गर्नुभएको हुन्छ। अनि त्यो बेलामा तपाईँको पहिलो कुरा अल्छेपन हट्नेछ। अनि अब अनुग्रहबाट हामीले चाहिँ बहाना रूपी कसरी हट्दछ भन्दा, जब तपाईँले परमेश्वरमा उहाँको सुसमाचार सन्तहरूलाई प्रचार गर्नुहुन्छ नि, अनि त्यो प्रचार गरेको समयबाट नै तपाईँलाई चाहिँ नि परमेश्वरले के गर्नुहुन्छ त? बहाना रूपी हुँदैन। अब तपाईँ जब अल्छेपन हुनु भएन भने, परमेश्वरको राज्यमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई यहाँ चाहिँ के गरेको छ त? पावललाई दिएको जस्तै अनुग्रह दिएको छ। हालेलुया। पावललाई जुन अनुग्रह प्रभु येशू ख्रीष्टले दिनुभएको थियो, त्यो अनुग्रह तपाईँले पाउनुहुनेछ। तपाईँ त्यो अनुग्रहबाट रहनुहुनेछ अनि परमेश्वरको अनुग्रहमा रहिसके पछाडि तपाईँलाई चाहिँ नि के हुनेछ? बहाना गर्न मन लाग्ने छैन। अब त्यो बहाना हो जुन बहाना तपाईँलाई सांसारिक कुराले डोर्याउन सक्छ भने तपाईँ त्यो बहानाबाट टाढा हट्न सक्नुभयो। अनि तपाईँले सुसमाचार पनि प्रचार गर्नुभयो, अनि तपाईलाई बहाना गराउने आत्मा पनि हटिगयो भने अब तपाईलाई चाहिँ नि के चाहिएको छ त भन्दा तपाईलाई ख्रीष्टको अगापे प्रेम तपाईमा भयो। अब त्यहाँ तपाईले सुसमाचार बोल्नुभयो, प्रचार गर्नुभयो, अनि तपाईको अल्छीपन हट्यो, अनि त्यस पछाडि प्रभुको अनुग्रह तपाईमा रह्यो। प्रभुको अनुग्रह तपाईमा रहिसकेपछि बहानाबाजी हट्यो। अब बहानाबाजी हटाउनलाई बहानाबाजी हटिसके पछाडि अब तपाईमा जब ख्रीष्टको अगापे सम्पत्ति तपाईमा थुप्रिसक्यो भनेपछि तपाईमा कोही साथीहरूले गुनासो गर्न पनि पाउनु भएन। अब तपाईलाई कसैले गुनासो गर्ने छैन, तपाई कोहीबाट पनि गुनासोमा परिपक्व रूपमा कहिल्यै पनि कुनै बेलामा पनि तपाईलाई गुनासो गर्ने छैन। अब यो तीनवटा कुरा म तपाईहरूलाई के बुझाएँ भन्दाखेरि सुसमाचार बोल्दै गर्नुहोस्, अल्छेपन हट्नेछ पहिलो कुरा। अनि त्यस पछाडि तपाईले परमेश्वरको सुसमाचार प्रचार गर्नुभयो भने तपाईलाई प्रभुको अनुग्रह मिल्नेछ, उहाँको छत्रछायामा तपाईलाई राख्नुहुनेछ। त्यस पछाडि तपाईको बहाना हट्नेछ, कुनै पनि बहाना लाग्ने छैन, तपाई परमेश्वरको राज्यमा अगाडि बढ्नुहुनेछ। अनि जब तपाईले उहाँको सुसमाचार प्रचार गर्नुभयो, उहाँको अनुग्रह तपाईले पाउनुभयो भने परमेश्वरमा तपाईको के भयो त? ख्रीष्टको अगापे सम्पत्ति तपाईले हातमा पार्नुभयो। ख्रीष्टको अगापे सम्पत्ति तपाईको हातमा परिसके पछाडि तपाईलाई गुनासो गर्ने मानिसहरू पनि कोही हुनु भएन। अब यो तीनवटा कुरा हामीले एफिसी 3:8 पदबाट पाएका छौँ भने अब अर्को खण्डलाई फेरि पनि अब हामीले कसरी बुझ्ने त, अब प्रचार कसरी गर्ने, अनि कहाँबाट चाहिँ नि हामी फेरि यो साथीभाइहरूसँग नजिक हुने, कहाँबाट आफन्तहरूको यो तत्त्वहरूबाट हामी नजिक हुने अथवा आफन्तलाई कसरी प्रेम गर्ने भन्ने कुरालाई तपाईँले अब फेरि प्रचारको रूपमा लिनलाई फेरि पनि तपाईँ त्यहाँबाट कहाँ आउनुहोस् भन्दाखेरि प्रकाशको पुस्तक 22 अध्यायको 13 पदमा आउनुहोस्। अब प्रकाशको पुस्तक 22 अध्यायको 13 पदले यस्तो भन्दछ कि म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य म नै हुँ। अब यो कसले भन्नुभयो त? प्रभु येशूले भन्नुभयो। अब प्रभु येशूले यो भनिसके पछाडि तपाईँ साथीभाइकोमा गएर, आफन्तकोमा गएर है, तपाईँ तीनवटा ठाउँमा तपाईँले पहिलो वचनको टपिकबाट आशिष पाइसक्नु भएको छ। अब दोस्रो टपिकबाट तपाईँ जाँदै गर्दाखेरि तपाईँले अझै पनि कसरी वचनलाई प्रचार गर्नुहोस् भन्दा अब यहाँ साथीभाइ र आफन्तको कुरा रहेको छ। अब साथीभाइलाई अनि साथीभाइको आफन्तलाई तपाईँले फेरि पनि त्यहाँ तपाईँलाई के छन् त अघि बढ्न नदिने तत्त्वहरू त त्यहाँ छ। अब आफन्तलाई साथीभाइलाई फेरि के भन्ने त, ल हेर्नुहोस् है, म त प्रभु येशूको सुसमाचार प्रचार गरेँ, उहाँले मलाई सहायता गर्नुभयो, उहाँले मलाई आशिष दिनुभयो, अल्छेपन हट्यो, बहाना रूपी पनि हट्यो, मसँग गुनासो गर्ने साथीहरू पनि कोही छैन। अब म परमेश्वरको नाउँमा सबैले मलाई प्रार्थना गर्ने व्यक्ति भेटाएको छु। र मैले यो कसरी भेटाएको छु भन्दा अब तपाईँले यही वचनलाई प्रचार गर्नुहोस्, साथीभाइसँग बस्नुहोस्, हेलो हाई के छ कस्तो छ, हात साथ मिलाउनुहोस्, गफसप गर्नुहोस्, चिया खानुहोस्। अनि त्यस पछाडि तपाईँलाई साथीभाइले भन्नुहुन्छ तपाईँ त अलि परिवर्तन हुनुभयो, कुरा उठ्छ। अब उठिसके पछाडि तपाईँले बोल्नुहोस् कि हो मैले प्रभु येशूको अनुग्रह पाएँ, उहाँ म ख्रीष्टको अगापे सम्पत्तिको हकदार भएँ, मैले उहाँलाई सुसमाचार प्रचार गर्ने योग्यको भएँ, अब म अल्छे पनि छैन, अल्छेपन हट्यो हैन। अब म तपाईहरूलाई एउटा कुरा भन्छु, तपाईहरू यो कुरा चाहिँ मान्नुहोस्, यो कुरालाई तपाईँले सुनिदिनुपर्छ। अनि तपाईँले आउनुहोस् साथीभाइसँग पनि यही भन्नुहोस् है। अब ल हेर्नुहोस् है, येशू ख्रीष्टले यसो भन्नुभएको छ है, यसो भन्नुभएको छ, म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य म नै हुँ भन्नुभएको छ है। साथीभाइहरू, आफन्तहरू दुवैजनाले आज सबैजनाले आज अल्फा ओमेगा, आदि अन्त्य, अघिल्लो र पछिल्लो पनि को हो त? म नै हुँ भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसैले हामीले प्रभु येशू अघिल्लो पनि उहाँ हो, पछिल्लो पनि उहाँ हो, अन्त्य पनि उहाँ हो, सुरु पनि उहाँ हो भने हामीले परमेश्वरको नजिक भएर परमेश्वरकै वचनमा रहेर हामीले उहाँको प्रचार गरौँ, हामीले उहाँको महिमा गरौँ, अनि हामीले उहाँको ख्रीष्टको सबै अगापे सम्पत्ति हात पारौँ, किन भन्दा ख्रीष्टद्वारा हात पारेको सम्पत्ति स्वर्गीय सम्पत्ति हो भनेर तपाईले आफन्तसँग र साथीसँग यी दुईवटा कुरालाई तपाईले चाहिँ अल्फा ओमेगा, पहिलो पछिल्लो, आदि अन्त्य, यो छवटा कुरा तपाईँ त्यहाँ दुई मित्रसँग बसेर आफूले प्रष्ट बुझाउने कोसिस गर्नुभयो भने तपाईलाई अघि बढ्न नदिने तत्त्वहरूबाट तपाईँ पास हुनुहुनेछ। हालेलुया। आजको वचनलाई तपाईले पाउनु भएको छ। आजको वचनको शीर्षक तपाईले बुझ्नु भएको छ। परमेश्वरले आज तपाईलाई यी तत्त्वहरूबाट छुटाउनुहुन्छ। हालेलुया। जीवित परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी उहाँलाई प्रशंसा गरौँ र प्रभुलाई धन्यवाद दिउँ। सबैजना जहाँबाट हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ हिँड्दै गरे पनि प्रार्थनामा अडिनुहोस्, सुत्दै गर्नुभएको छ भने प्रार्थनामा अडिनुहोस्, बस्नुभएको छ भने प्रार्थना गर्नुहोस्, खाँदै हुनुहुन्छ भने पनि प्रार्थना गर्नुहोस्। आउनुहोस् एकसाथ परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। प्रभु येशू मसीह धन्यवाद छ तपाईँ परमेश्वरलाई। तपाईँ जिउँदो जीवित दयालु अनुग्रहको परमेश्वर, शक्तिको परमेश्वर, निगाहको परमेश्वर, तपाईँ अल्फा ओमेगा आदि अन्त्य तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु आज हाम्रो जीवनमा बाधा ल्याउन खोज्ने, हामीलाई अगाडि बढ्न नदिने पाँच तत्त्वहरूको विषयमा हामीले हेऱ्यौँ। तपाईँ परमेश्वरले हामीलाई चलाउनुहोस्। हो मेरो परमेश्वर, त्यो अल्छेपन, बहाना रूपी गुनासो, साथीभाइ आफन्तहरूको सङ्गतले, लैलैले, बहानाले आज हामी तपाईँको राज्यमा अगाडि बढ्नलाई बाटो रोकिएको छ भने यसै समय प्रभु येशू तपाईँ परमेश्वरले सबै कुराबाट तपाईँको राज्यमा अगाडि बढ्नलाई सहायता गर्नुहोस्। अल्छेपन यसै समय प्रार्थना सुन्दै गर्नुभएको व्यक्ति मेरो परिवार र स्वयं मबाट पनि येशूको नाउँमा अल्छेपन हटिसकेको घोषणा गर्दछु। बहाना रूपी कतिपय बहानाहरू हुन्छन् प्रभु, तपाईँको राज्यमा अगाडि बढ्नलाई ती बहानाहरू येशूको रगतमा हटिजा भनिकन आज्ञा गर्दछु। हो मेरो परमेश्वर, गुनासो गर्ने मानिसहरूले धेरै गुनासोहरू ल्याउँछन् प्रभु, त्यो गुनासोहरू होइन परमेश्वर, तपाईँको प्रशंसा गर्ने व्यक्तिहरू तपाईँले खडा गर्नुहोस् मेरो परमेश्वर। साथीभाइहरूले बाधा अर्चनाहरू ल्याउन खोज्नुहुन्छ, गिल्ली गर्नुहुन्छ, गुनासो गर्नुहुन्छ। हो मेरो परमेश्वर, सबै साथीभाइहरूलाई पनि तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई सहायता गर्नुहोस्। आफन्तहरूले गिल्ली गर्न सक्ने, छिमेकीहरूले गिल्ली गर्न खोज्ने, टोल छरछिमेकीले गिल्ली गर्न खोज्ने, अनि प्रभु तपाईँको राज्यमा अगाडि बढ्नलाई ती व्यक्तिहरू आफन्तहरूबाट पनि बाधा अर्चना आउँदछ भने येशूको नाउँमा ती सबै बाधा अर्चनाहरूलाई इन्कार गर्दछु। मेरो परमेश्वर तपाईँलाई धन्यवाद छ। हो प्रभु, म विशेष गरिकन प्रार्थना गर्न चाहन्छु आजको यो सुन्दर समयमा, यो बर्खाको समयमा धेरै मानिसहरूलाई दुःख कष्ट सङ्कटहरू छ। हो प्रभु, गरिबीपनमा छन् धेरै मानिसहरू। ती गरिबीपनको आत्मा येशू तपाईँ परमेश्वरको हातमा राख्दछु अनि तपाईँ परमेश्वरले ती गरिबीपनहरूलाई सुख शान्ति शैल र एक छाक जुटाउनुहोस् मेरो परमेश्वर, म तपाईँसँग यही प्रार्थना गर्दछु। हो पवित्र आत्मा, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले म महिमा अनि प्रशंसा गर्दछु, किन भन्दा तपाईँ परमेश्वरले जब मलाई बोल्ने आशिष दिनुहुन्छ म बोल्दछु प्रभु, अनि तपाईँ परमेश्वरलाई उचाल्दछु। तपाईँले देखाउनु भएको वचनद्वारा प्रभु, यहाँ जो जतिले यो वचन प्रार्थना सुन्नुभएको छ हरेकलाई आत्म सत्यता, दीनता, दयामा, धैर्यतामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु येशू मसीह धन्यवाद छ। यो प्रार्थना देश विदेश नेपालबाट जुनसुकै देशबाट जुनसुकै ठाउँबाट सुन्नुभएको छ हरेक व्यक्तिहरूलाई प्रभु तपाईँ परमेश्वरले चलाउनुहोस्। सबैलाई तपाईँ परमेश्वरले शक्ति सामर्थ्य दिनुहोस्, निगाह दिनुहोस् भनिकन बिन्ती अनि आधार भक्ति आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन, आमेन,